दर्शक यतिखेर तपाईँ इन्द्रेणी समाजमा हुनुहुन्छ। एकजना व्यक्ति नरेन्द्र राज रेग्मी दृष्टिविहीन, आँखाको दृष्टि गुमाएर यहाँ हामीलाई बिहानै भेट्न आउनु भएको छ, ल्याएर नरेश्वर भट्टराई दाइले आउनु भएको छ। र तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने भर्खरै सेयर गरिहाल्नु होला। मलाई भेट्दा बित्तिकै इन्द्रेणी फुडल्यान्डको माथि एउटा कोठामा ल्याएर काम सिकिराख्नु भएका लक्ष्मी घिमिरेसँग यो क्यामेरा समाएर भाइ यति खिचिदिनु पर्यो। उहाँले केही भावना राख्नु हुँदो रहेछ, उहाँको भावना दुःख लाग्यो। बागलुङ जन्मिएर पनि असाध्यै दुःख पाएँ भाइ भनेर आउनुभयो। त्यसकारण तपाईँ सबैलाई इन्द्रेणी समाज सेयर गरिदिनु होला, म हार्दिक आग्रह गर्दछु। नरेश्वर दाई नमस्कार।
हजुर नमस्कार सर।
ए उहाँलाई लिएर तपाईँले आएको होइन?
हजुर उहाँ मलाई भेट्न आउनुभयो त म यहीँ बसाइ यहीँ काठमाडौँ छ। उहाँले चाहिँ म इन्द्रेणी कार्यक्रम सधैँ हेरिरहेको छु। म इन्द्रेणी कार्यक्रम सुन्दा म धेरै प्रभावित भएको छु। आँखा त देख्दैन, कानले त सुन्छु। त्यो भएर मैले केही सहयोग पाउन सक्छु कि मलाई एउटा गीत बनाइदिनुहोस् दाइ भन्नुभयो र मैले थोरै एउटा गीत लेखेर उहाँ समक्ष हजुरले भेट्न चाहेको।
अनि तपाईँको घर बागलुङ कहाँ?
बागलुङ निसी गाउँपालिका वडा नम्बर 4 थापा गाउँ।
निसीमा हो।
हजुर, अहिले चाहिँ कपिलवस्तु बाणगङ्गा नगरपालिका वडा नम्बर 3।
तपाईँको आँखाको दृष्टि कहिले गुम्यो?
ए 8-9 वर्ष भयो सर, 9 वर्ष।
के भएर?
यो ब्रेन क्यान्सर भएछ, अनि त्यसपछि अपरेसन गरेर अनि आँखाको दृष्टि गुम्यो।
घरमा को को हुनुहुन्छ?
घरमा एकजना श्रीमती, छोरा छोरी।
अनि आज इन्द्रेणीमा तपाईँ लैदिनु भनेर भन्नुभएछ। अहिले यो इन्द्रेणी कार्यक्रमको अफिस त होइन, यहाँनिर तपाईँलाई देखेर मैले सानो बनाइदिउँ भनेको।
हजुर
अनि के भन्नुहुन्छ तपाईँ
हजुर। बालबच्चाहरूलाई पढाउनको लागि एकदम समस्या पऱ्यो, आफूले केही गर्न सकिँदैन, केही सहयोग पाइन्छ कि भनेर अनि त्यसपछि आएको सर।
आउनुभएको? बालबच्चा कति छन्,
एउटा छोरा एउटा छोरी छ सर।
कतिमा पढ्छन्?
छोराले अहिले 12मा पढ्छ, साइन्स विषय लिएर पढ्दैछ, छोरीले 7मा पढ्दैछ।
अनि श्रीमती कहाँ?
श्रीमती घरमै कपिलवस्तु बाणगङ्गा।
अनि तपाईँले के गर्नुहुन्छ त आजकल?
केही गर्दैन सर, केही गर्न सकिँदैन, आँखा नदेखेपछि केही गर्न नसकिने रहेछ।
के लाग्छ जिन्दगी?
जिन्दगी त खै के हो के हो जस्तो लाग्छ सर।
इन्द्रेणीमा आउनुभएको छ, के बोल्नुहुन्छ भन्नुहोस् त?
मलाई अब सहयोग गरिदिनु होला भन्न चाहन्छु हेर्ने दर्शकवृन्दहरूलाई।
कसैले सहयोग गरे होइनन्?
नै गरे छैन, नै गरे छैन,
कसैले पनि? बागलुङकालाई त धेरै सहयोग गर्छन् त,
खै गरे छैन सर अहिलेसम्म। त्यही हजुर, त्यही हाम्रो अपाङ्ग सङ्घ छ, त्यहाँ अपाङ्ग सङ्घमा कहिले काहीँ त्यही भेटघाट हुने मात्रै छ कपिलवस्तुमा।
कसैले पनि? अरू बागलुङका कसैले पनि सहयोग गर्नु भएन?
नै गरे छैन। त्यो भाइले अलिअलि गरे पहिला कमाइ हुँदाखेरि, म कतारमै थियो।
कहाँ हुनुहुन्थ्यो भाइ? ए कतारमा भाइ।
हजुर, मेरो पनि कतारमै अपरेसन गरेको यो।
कतारमा गए बेलामा बिरामी भएको हो।
हजुर, 10 वर्ष त्यहाँ काम गर्दाखेरि बिरामी भएर अनि अपरेसन गरेर आँखा नदेख्ने भएर आइयो।
नरेन राज रेग्मीको बिलौना छ। 10 वर्ष कतारमा काम गरेपछि अनि सरको
चर्को घाम अनि केमिकलमा काम गर्दाखेरि यो क्यान्सर भएछ सर यो दिमागमा।
ए दिमागमै
हजुर, दिमागमा क्यान्सर भएछ।
केमिकलमा काम गर्नुहुन्थ्यो।
हजुर, केमिकल धुलो सबै सिमेन्टहरू सबै थियो सर त्यो चर्को घाम।
कति तलब थियो त्यतिखेर?
500 रियालमा गएको सर म,
नेपाली कति हुन्थ्यो?
त्यही 10,000 हुन्थ्यो।
नेपाली 10,000 मात्रै?
हजुर, 10,000 मात्रै हो। त्यसमा सबै खर्च कटाउने, अब यहाँबाट लागेको 80,000 रुपियाँ त्यो तिर्ने, अनि फेरि घर खर्च गाह्रो थियो सर त्यति बेला नि। रियालको 10,000 हुन्थ्यो, अहिले अलि बढी, अब त्यो 20 हुन्थ्यो एकको, अहिले 32 भएको छ, पछि घटेर 17सम्म पनि भयो त्यहाँ।
अनि त्यसले के गर्नुभएको छ त्यति थोरै पैसामा? किन बस्नुभयो त्यत्रो 10 वर्ष?
बाध्यता त हो नि सर, अब घरमा अब त्यस्तै समस्या।
घरमा खेती किसानी गर्ने ठाउँ पनि छैन।
अहिले जग्गा चाहिँ 2 कट्ठा छ।
ए जम्मै 2 कट्ठा,
हजुर, 2 कट्ठा जग्गा छ, एउटा सानो घर छ, अरू केही छैन।
अरू केही छैन। तपाईँलाई सहयोग गरेले कहाँ कसरी सहयोग गर्नु पर्यो?
सहयोग गर्ने त रकमबाटै सहयोग गर्ने होला नि सर। अब त्यो अरू केही देखिने पुरै अँध्यारो, त्यो रात दिन एउटै हो।
अन्धकार केही देख्नुहुन्न होइन?
यो औँसीको रातमा जुन बादल लागेको बेला हुन्छ नि सर, त्यही हो, रात दिन त्यही हो। त्यो अलि तारा भयो भने त बाटोमा अलिअलि उज्यालो देखिन्थ्यो, तर त्यो तारा नलाएर एकदम बादल कालो बादल लागेको छ, त्यही रात दिन त्यही देखिन्छ एकनास।
अहिलेसम्म कसैले सपोर्ट पनि गरेन।
हजुर, त्यो भाइले अलिअलि गरे पहिले पहिले त्यो विदेश हुँदासम्म, अहिले आएपछि घर आएपछि ऊ पनि बेरोजगार भयो, अनि कसैले गरेको छैन सर।
अनि नरेश्वर दाइ, तपाईँले गीत पनि बनाएर ल्याउनु भयो।
हजुर उहाँले मलाई एकदम दिल छुनी गरेर दुख पोख्नुभयो। म यस्तो मान्छे यसरी यहाँबाट यसरी आएछु, कपिलवस्तुबाट आएँ। थापागाउँमा मैले सानो किसान खेती गर्थेँ। किसान खेती गर्दा गर्दै बाहिर साउदी कतारतिर मेरो अलिअलि ऋण लाग्यो। बा आमा सानैमा बित्नुभयो। अनि म केही जागिर गर्छु भन्दै म परदेश गएको थिएँ। परदेश गएको बेला ब्रेन ट्युमर बिमारले भेटायो। अनि त्यसपछि मलाई अपरेसन गर्दा मलाई 10 वर्षसम्म जागिर गरेर पनि अपरेसन भएर आँखाविहीन भएँ। तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनेको छु, मलाई एउटा गीत बनाइदिनुहोस् दाइ भन्नुभयो र मैले हुन्छ हजुरको बिलौना म पोखेर म हजुर मैले चिनेछु, कृष्ण भाइले मैले चिनेछु, मैले उहाँको कार्यक्रम धेरै हेरेको छु, म यहाँनिर काउसो सिरियलमा मुरली नाटकबाट मुरली खेलेको मान्छे पनि हो, मैले उहाँलाई जसरी पनि भेट गराइदिन्छु आउनुहोस् भनेर उहाँलाई झिकाएँ। अनि मैले यो गीत बनाएर हजुर समक्ष पुर्याएको छु। झलकमान गन्धर्वको दाइको स्वरमा चाहिँ लय हालेर बनाइदिएछु। सुन सुन दिदी बहिनी सुन दाजु भाइ, एउटा गीत गाउन मन छ इन्द्रेणीमा आई, कष्ट कर्म ल्याएर आइछु दुनु दुःख पाइयो, गरी खानी उमेरैमा नजरै गुमाइयो, छैन बाटो मुखमा माड आउने क्यारी होला यो जीवन पार लाउने। 19 वर्ष उमेरैमा बिहे गरेँ मैले, कटार गई 10 वर्ष त जागिर गरेँ पहिले, बागलुङ दुःख पाका जानलाई सहरतिर झारे, दुवै आँखा गुमाएपछि पार्नु आपत पारे, कसलाई पोखौँ मनको पिर कहानी, कोही नि छैनन् कुटुक मन खानी। लाहुरबाट घर आउँदा मलाई भेट्न आउटे, घडी जाकेट ल्याइदिन्थे मेरै गुणगान गाउँथे, 3 वर्षको खसी पाल्टे विदेशबाट आउँदा, सिन्की झोल्नी खानु छैन अहिले दुःख पाउँदा, भुल्नुहुन्न मानवको नातालाई दर्शन सलाम सहयोगी दातालाई। बिमार भयो कपाल दुख्ने सिटी स्क्यान गरे, कटारको चर्को घाममा बिस्तारामा परे, ब्रेन ट्युमर बिमारले भेटे रहेछ मलाई, अपरेसन भई बस्नु पर्यो मुटु जलाई जलाई, मेरै शिरमा हावा र हुरी आउन काल नबन निष्ठुरी। कटारको अस्पतालमा अपरेसन भयो, 4-6 महिना नपुगेरै नजर बन्द भयो, सारा संसार देख्ने मन छ क्यारी देखौँ मैले, कठै बरै दुःख पायौ कसले भन्छ अहिले, कतै भएन अब आस पलाउने क्यारी होला यो जीवन चलाउने। पहिलाको दिन सम्झिँदा त मन छ हाँस्न नाच्न, आज यो हाल भएपछि छैन मन बाँच्न, अन्धकारको जीवनसित कति खपौँ पिर, छिमेकीको मुहार हेरौँ छैन ठारो शिर, आज मागी के मिल्छ र हिजो नलेखे त, आफ्नै पनि दुश्मन हुन्छन् कमाइ नदेखे त, हे भगवान लैजाउ न मलाई नि, म बाँच्दैन मन जलाई जलाई नि। तिम्रो काल्नी आएन भन्छन् टोयलेट लग भन्दा, बाँच्न कसलाई रहर छ र घरकै दुश्मन बन्दा, घरमाथिको बाँझो जमिन घरमुनिको कुलो, हे भगवान नजर रहेछ सबैभन्दा ठुलो, मेरै जीवन मैलाई नै घाँडो भो, छोराछोरी पढाउनै गाह्रो भो, मेरो जीवन मैलाई नै घाँडो भो, छोराछोरी पढाउनै गाह्रो भो। हवस् त, धन्यवाद। यही लेखेर मैले हजुर, मैले बनाइदिएको।
यो तपाईँले लेखिदिनु भएको? उहाँको कथा व्यथा लेखिदिनु भयो?
हजुर, उहाँले मलाई प्रत्यक्ष यो कथा व्यथा दिनुभयो। अनि तपाईँको गीत म बनाएर लेखिदिन्छु, मैले कविता लेख्छु, यस्ता गजलहरू लेख्छु, यस्ता गीतहरू त म बनाइदिइहाल्छु नि भाइ भनेर मैले।
अनि यो पनि तपाईँले बनाउनु भएको दाइ?
हजुर, म यो मूर्ति बनाउँछु, मैले फोटाहरू बनाउँछु, मैले यो बाघमाथि चढेको, हात्तीमाथि चढेको, अनि दुर्गा कालीका मन्दिरहरू बनाएर पनि देवी थानमा एउटा भाइले दाइले देवी थानमा एउटा मूर्ति लिएर राख्छु भाइ तपाईँ कला भन्नुभयो, मलाई 5000 दिनुभएको थियो। देवी थानमा एउटा मैले बनाएको बाघमा चढेको कालिका देवीको मूर्ति पनि लिएर राख्नुभयो। मैले अरूका फोटाहरू पनि मूर्ति बाघमा बस्दाखेरि 10-12वटा फोटा बनाएर यो तुलसी सरको एउटा ठुलो फोटो यस्तै ढ्याक्कको फोटो बनाइदिएर 10,000 रुपियाँ पुरस्कार दिनुभएको थियो। अनि यसरी मैले डेनमार्कको राजाको फोटो पनि बनाइदिएर डेनमार्क राजाले पनि मलाई एउटा पुरस्कार 15,000 पुरस्कार पठाइदिएको थियो। मैले चाहिँ यस्ता फोटाहरू बनाउँछु, तर म यो पछाडि परेर सर म यसरी अगाडि यस्तो भिडियो समक्ष पाएको भए म कति माथि पुग्ने मान्छे हो। अहिले चाहिँ बल्ल नयाँ नयाँ म यहाँ छोराछोरी विदेश गइदेखुन्, जेठा छोरा डेनमार्क छ, माइला छोरा स्विडेन छ, साइलो छोरा अमेरिका छ, छोरी पनि अमेरिका छ। उनीहरूले चाहिँ लौ काठमाडौँ आएर बस्नुपर्छ, तपाईँ यो कला क्षेत्रको मान्छे कलैमा आएर बस्नुहोस् र कृष्ण कँडेलसँग भेट हुनुहोस्, सम्पर्क राख्नुहोस् र उहीँसित हिँड्दै गर्नुहोस्, तपाईँले सहयोग पनि गर्न जान्नुभएको छ, कलाहरू पनि छ र उहाँसित हिँड्नुहोस् तपाईँ भनेर।
मुरली छ कि छैन?
मुरली थियो सर, मैले हिजो ल्याएर बाटामा गाडीमा च्यापेर फुटेछ, म मुरली ल्याएर पनि फेरि आउँछु र बजाउने हो। मुरली छ मसँग, मुरली बजाउँछु।
अनि दाइ के भन्नुहुन्छ तपाईँहरू? उहाँले तपाईँको बारेमा गीतै बनाउनु भएछ।
हजुर।
दाइ के भन्नुहुन्छ तपाईँ?
अब यो इन्द्रेणी हेरेर बसेका दर्शकहरूलाई म मेरो प्रति अब केही मन खान्छ भने केही सहयोग गर्नुहोला कृष्ण कँडेल सरको मार्फत भन्न चाहन्छु।
तपाईँलाई छोराछोरी पढाइदिए हुन्थ्यो भन्ने लागेको छ।
हजुर हजुर, पढाइदिए हुन्थ्यो, उच्च शिक्षा पाए छोराछोरीले केही गर्थे कि भन्ने छ।
छोरीले कतिमा पढ्ने?
छोरीले 7मा, 12मा।
छोराले? दर्शकवृन्द, छोरा र छोरीले 7 र 12मा पढ्ने कुरा भन्नुभयो। अब धेरै कुरा गरे पनि कुरा त्यही हो र नरेन्द्र राज रेग्मीको स्थिति अत्यन्तै नाजुक रहेछ।
स्थिति गाह्रो छ।
छोटो भेटमा हामीले लेख्यौँ। तपाईँलाई 10,000 म अफिसका तर्फबाट मिलाइदिउँला है त।
हजुर।
कार्यक्रम हेरेर सक्दो सेयर गरिदिनु होला। 9841489835मा नरेन्द्र राज रेग्मीलाई सहयोग गर्नको लागि भक्तबहादुर देउवा मार्फत पैसा पठाइदिनु होला अथवा नपठाए पनि सुझाव सल्लाह दिनु होला भन्दै म बिदा हुन्छु। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्।